कोशी नदीमा एउटा ट्रक खसेको थियो र आज अर्को बस खसेको छ।
हिजो नै कोशी नदी।
कताबारी पठाइएको छ, यता भारदतिर लागेका छन्।
तिनजना भारदामा भन्दै थियो, अब भारदामा।
एक वर्षको बच्चा थियो।
14जना थिए।
नदीको 36 नम्बर ढोकामा यो बस खसेको छ। दृश्य हेर्दै हुनुहुन्छ यो नरसिंह डिलक्स जुन अहिले नदीभित्रै छ।
एउटा बस झरेको छ त्यस।
तपाईँहरूले बचाउनु भयो सबैजनालाई,
बचिसक्यो।
अनि हल्ला गरेर अनि सबैजना दौडेर आएको, अरू केही त्यस्तो थाहा भएन।
जो सबैजना मिलेर उद्धार गर्नुभयो। दर्शकबिन, अहिले हामी विशेष कोशी नदीको अर्थात् यो ब्यारेजमा आइसकेका छौँ र हामी यो रातिको समयमा अहिले यहाँ देखाउन खोजेको कुरा के हो भने यहाँ सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी सबैजना मिलेर र यहाँका स्थानीयहरूले मिलेर आज उद्धार गरिएको छ। जुन एउटा ठुलो दुर्घटना भएको छ, एउटा बस कोशी नदी कोशी ब्यारेजमा खसिसकेपछिको विषयमा हामी यहाँलाई जानकारी गराइरहेका छौँ र त्यो ब्यारेजमा खसिसकेपछि अहिले सबैजनाको उद्धार गरिएको छ र हाम्रा साथमा अहिले सप्तरी जिल्लाबाट।